नमस्ते धरान। आज हाम्रो मसिनो बालबालिकाहरू, स्टुडेन्टहरू यसरी कति राम्रो हेर्नुहोस् त, नानीहरू आउनुभएको छ। कुन स्कुल भन्नुभयो?
स्टार स्कुल बिराटनगर।
स्टार स्कुल बिराटनगरबाट चाहिँ आउनुभएको रहेछ नानीहरू। अनि उहाँहरू चाहिँ टिचरहरू हुनुहुन्छ। नमस्ते।
हजुर नमस्कार।
कति बजी आइपुग्नुभयो तपाईँहरू?
हामी यहाँ लगभग कति 12:30तिर आइपुगेका थियौँ।
12:30 बजी।
हजुर,
लगभग हाम्रो नानीहरू कतिजना छ?
यहाँ नानीहरू 35-36 जना।
35-36 जना। अनि तपाईँहरूले
यो हामीले चाहिँ जुनियर नानीहरूलाई मात्र लिएर आएका छौँ अहिले, सिनियरलाई ल्याएको छैन।
अच्छा, ए सिनियरहरूलाई चाहिँ ल्याउनु भएको छैन।
जुनियर ल्याएको छैन।
अच्छा, भनेपछि तपाईँहरू यो आउने योजना चाहिँ पहिलादेखि बनाउनु भएको थियो कि भर्खर?
हामीलाई कस्तो भयो भने यो चाहिँ यहाँ एउटा पार्क
एकैछिन ल, हजुर हजुर,
बन्दैछ भन्नेको जानकारी आयो। अनि हाम्रो प्लान त पहिलादेखिकै हो होइन, कहाँ जाउँ कहाँ जाउँ भन्ने भइरहेको थियो।
अच्छा अच्छा
त्यही भएर यो नयाँ पार्कमा आउँ, एउटा यसो आफ्नो स्थानीयलाई पनि एउटा बढावा गरौँ होइन, बन्दै गरेको भनेर चाहिँ हामीले यसैलाई रोज्यौँ अनि आयौँ यहाँ।
हजुर हजुर। ए, कतिको रमाइलो लाग्यो त?
हामीलाई एकदम रमाइलो लाग्यो। यो जे होस् बन्दै रहेछ, निर्माणाधीन छ होइन, सबै कम्प्लिट पनि भइसकेको रहेन रहेछ।
हजुर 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 हजुर
अब जे होस् अहिले सुरुवातीमै यतिको राम्रो लाग्यो होइन, सबै कुराहरू जे होस् भइरहेछ, ठिकै छ, राम्रै लाग्यो।
हजुर हजुर।
बच्चाहरूले पनि रमाइलै माने, जे होस् ठिक छ।
अच्छा, अलिक बिराटनगरभन्दा अलिक शीतलै छ,
हजुर त्यहाँभन्दा त धेरै शीतल अनुभव भयो आज, एकछिन भए पनि।
धेरै शीतल छ। ए भनेपछि एउटा यो श्रम संस्कृति को सुरुवात चाहिँ धरान यो श्रम पार्कदेखि चाहिँ मेरो हर्क साम्पाङले सुरुवात गर्नुभएको अघि।
हजुर हजुर,
अनि अब यहाँ विभिन्न प्रकारको फलहरू पनि लगाउनु भएको छ।
हो
अनि यो पानीको मुहान यहाँनिर सर्दो खोर्दो निशानेको त्रिवेणीमा त्यहाँनिर ट्याङ्की छ, त्यो पनि हेर्नुभयो होला। आरा धरान छ है।
हजुर, त्यो हो
भनेपछि तपाईँहरूलाई एकदम रमाइलो लाग्यो।
हजुर। त्यहाँ एउटा अब बुद्धको पार्क पनि बन्दै रहेछ होइन, मेडिटेसन गर्ने ठाउँ भन्ने जानकारीमा आयो।
हो, बनिँदैछ। हो हो हो, मौनता क्षेत्र, मौनता क्षेत्र।
जे होस् मौनता क्षेत्र भनेर एउटा जे होस् मेडिटेसन हुने ठाउँ भन्ने पनि आयो। अब जे होस् पछि पछि।
अच्छा, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो शेखर नेपाल।
शेखर नेपाल।
हजुर,
तपाईँ मतलब प्रिन्सिपल या के?
म भाइस प्रिन्सिपल हो त, स्टार बोर्डिङ स्कुलमा भाइस प्रिन्सिपल हो।
भाइस प्रिन्सिपल। अच्छा, शेखर नेपाल स्टार बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल हुनुहुन्छ। उहाँले चाहिँ मसिनो हाम्रो भाइ बहिनीहरूलाई कति नानुहरू कति रमाइलो छ, उहाँहरू आउनुभएको छ। उहाँहरू यसरी आज यो श्रम संस्कृति पार्क घुम्नको लागि धेरै धेरै क्युट हाम्रो नानीहरू छ है।
यसो गर,
ल, के हो नाम?
प्रज्ञा राणा मगर।
प्रज्ञा राणा मगर। तिम्रो चाहिँ?
मिस सफल राई।
सफल राई। ए, मजा लाग्यो घुम्नु? ए, फेरि पछिबाट आउने हो? ए ल, thank you. ल बिस्तारो अब जानु है।
ल ल, वान बाई वान बिस्तारै।
ल ल ल ल, हात हलाउँ जम्मैले। ल, स्टार बोर्डिङ स्कुल बिराटनगरबाट आज यसरी धरानको श्रम संस्कृति पार्कमा यसरी घुम्नु नानीहरू कति क्युट क्युटहरू छ। ल हेर्नुहोस् त, बिराटनगरबाट आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै। ल हेर्नु त कति क्युट हाम्रो नानीहरू। आमामामामा, लु यता यता त भाइ। ल Bye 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 bye.
Bye bye.
ल हजुर, मेरो बाङदेल एमके, बाङदेल एमके है।
Uncle, च्यानलको नाम के हो? हजुरको च्यानलको नाम?
बाङदेल एमकेमा सब्सक्राइब गरिदिनु, सबैले हेर्नु पाउँछ है। यो एमके राई बाङदेल, एमके राई बाङदेल है। ल ल, सबैलाई धन्यवाद, घुम्न आइदिनु भयो बिराटनगरबाट सबैलाई। र आज यसरी बिराटनगरबाट पनि स्टार बोर्डिङ स्कुलबाट नानीहरू लिएर चाहिँ यसरी घुम्न आइदिनु भयो। कति रमाइलो छ हेर्नुहोस् पारीको दृश्य। आउनुहोस् आउनुहोस् सर। हाम्रो डाक्टर पुरन राई काठमाडौँबाट आउनुभएको छ। उहाँले पनि मेरो हर्क साम्पाङको ड्रेस, स्वतन्त्र नागरिक समाजको ड्रेस अति नै उहाँले चाहिँ एकदम मन पराउनु भएर चाहिँ उहाँले लगाएर चाहिँ आज यो श्रम संस्कृति पार्क, rose garden, rock garden, Ara Dharan सबै उहाँ घुमेर चाहिँ उहाँको उपन्यासमा लेखेको कुरोहरू चाहिँ जुन जुन उपन्यासमा लेखेको कुरोहरू छ, जुन जुन स्थानलाई भेट खाएको छ त्यही स्थानमा बसेर केही उहाँले चाहिँ इन्टरभ्यू फेस गर्ने भनेर चाहिँ भनिरहनु भएको छ। अब मैले उकालो उहाँलाई लाँदैछु र हाम्रो मिडियाकर्मीहरू पनि आउनुहुन्छ। साथै मैले पनि यो एउटा भ्लग मार्फत चाहिँ उहाँको जानकारी दिइरहेको छु। डाक्टर पुरन राई काठमाडौँबाट आउनुभएको, उहाँलाई म लिएर जाँदैछु। हिँड्नुहोस्। अब हाम्रो यो बाटो चाहिँ श्रम संस्कृति पार्क हामीले नै निर्माण गरेको हो। यहाँको सचिव मै हो यो गेट निर्माणको। त्यसै कारणले गर्दा पनि यो घुम्न आउनुको लागि चाहिँ एकदम रमाइलो क्षेत्र पनि छ। र अर्को कुरो के यसको विशेषता छ भनेदेखि यो एउटा जलाधार क्षेत्र हो।
र एकदम उष्ण शीतल क्षेत्र पनि हो। यो क्षेत्रमा पहिला मान्छेहरू धेरै बसोबासो गर्थ्यो। मैले यो माथि डाँडाहरू देखाउँदैछु है। यो डाँडामा चाहिँ धेरै अघि चाहिँ मानिसहरू धेरै बसोबासो गर्थे र सरकारले चाहिँ उहाँहरूलाई चाहिँ सट्टा भर्न दिएर चाहिँ पठाएको हो। र पनि कतिजना चाहिँ आड अडेसोमा लागेर चाहिँ उहाँहरूले चाहिँ उता पनि जमिन लिने यता पनि जमिन लिने भनेर चाहिँ बसिरहेको छ। त्यो ठाउँलाई चाहिँ खाली गराउनु लागि चाहिँ हामीले बर्खायाममा चाहिँ हामीले धेरै वृक्षहरू रोपन माथि गरेको छौँ र त्यहाँ अलिक विवादित क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई सर्वोच्च अदालतले अलिकति मुद्दा हाम्रो खै के भएर हो, गैर जिम्मेवारीपूर्ण सरकारी जग्गा हो, सरकारी जग्गामा सरकारले नै मुद्दा हार्ने हो कि जित्ने हो त्यो हेर्न बाँकी नै छ। यो हाम्रो श्रम संस्कृति पार्कको चाहिँ हाम्रो यहाँ एउटा बोर्ड राखेको छ। यो बोर्डमा चाहिँ हाम्रो लोकेसन छ। मेरो हर्क साम्पाङ अभियान श्रमदानबाट निर्मित श्रम संस्कृति पार्क धरान सुनसरी नेपाल भनेर चाहिँ यसरी राखेको छौँ। अब यो क्षेत्र भनेको हाम्रो अहिले जुन यो स्थान आउँदैछौँ यो क्षेत्र हो र यो क्षेत्र चाहिँ पछि पूर्ण रूप यसले पूर्णता लिँदाखेरि चाहिँ यसरी बनिनेछ भनेर चाहिँ यो एउटा डेमो जस्तो यहाँनिर चाहिँ राखेको छौँ। यो एउटा मेरो हर्क साम्पाङको भिजन हो र यो भिजनलाई चाहिँ हामीले यो श्रम संस्कृति पार्क यो गेट हामीले यसरी बनाएर चाहिँ हामीले यो हस्तान्तरण गरेको छौँ। अब हस्तान्तरण गर्ने कार्यक्रम पनि अब सायद हामीले भइसक्यो जस्तो लाग्छ। र पारिपट्टि रक गार्डन छ। अब यहाँ देख्न सक्नुहुनेछ यो पार्कको निर्माण समिति को को थियो भन्दाखेरि यहाँ लेखेर राखेको छ। यहाँनिर चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू पाथिभरा ग्रुप PJ Hong Kong, जीवन गुरुङ एवं सपरिवार र ऐसेलु खर्क गाउँपालिका 3 खोटाङ हाल हङकङ, युवक लिम्बू एवं सपरिवार साँगुरीगढी 3 खुवाफोक धनकुटा हाल हङकङ, यज्ञबहादुर गुरुङ एवं सपरिवार धरान 11 दुर्गचोक हाल हङकङ, डिजाइनर मूर्तिकार रोजन राई। र अब यतापट्टि दाहिनेपट्टि अरुण राई एवं सपरिवार सुन्दर हरेचा 6 दोकाने टोल हङकङ हाल हङकङ, हरि राई एवं सपरिवार रतुवा माई नगरपालिका 5 गोविन्दपुर हाल हङकङ, रेणु राई एवं सपरिवार बरबन गाउँपालिका कानेपोखरी हाल हङकङ, संयोजक मिना सिंहक भनेर लेखेको छ। र अब यो गेटको माथिबाट ओह्रालो हेर्दाखेरि देब्रेपट्टि मासतिर जाँदा दाहिनेपट्टि चाहिँ यहाँनिर श्रम संस्कृति पार्क प्रवेशद्वार र मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू पाथिभरा ग्रुप भनेर लेखेको छ। र यसरी लेखेकोमा यहाँनिर नाम तपाईँहरूले पक्कै पनि पढ्नुहुनेछ, सेम छ। अब जति पनि यहाँनिर हामीले लेखिएको यो श्रम संस्कृति पार्क छ। अब यसमा चाहिँ हामी माथिल्लोपट्टि हामी प्रवेश गर्दैछौँ। आउनुहोस् आउनुहोस् हजुर, जाउँ। अब मैले डाक्टर पुरन राईलाई मासतिर गेटदेखि भित्र प्रवेश गराउँदैछु। र यसरी हाम्रो अब यहाँनिर विभिन्न प्रकारको शिलालेखहरू चाहिँ हामीले यो भित्तामा राख्ने भनेर हामी मेयर साहबसँग हामीले हाम्रो सबै एउटा श्रम संस्कृतिमा राखिएको र पारुहाङ सुम्निमाको माथिल्लोपट्टि हुन्छ भने श्रम संस्कृतिमा कोकामा सहयोग गर्नेहरूको चाहिँ यहाँनिर लेखेर शिलालेखमा राख्ने भनेर चाहिँ यो एउटा वालको निर्माण गरेको छ। माथिल्लोपट्टिबाट आउने बाढीलाई पनि रोकिने, बाटो पनि निर्माण हुने भनेर। अब यसरी कति रमाइलो छ हेर्नुहोस्, पारिपट्टि हरियाली वारी बिचमा सर्दो खर्दो निसानेको त्रिवेणी खोला, यता साइडमा देब्रेपट्टि मासतिर जाँदा देब्रेपट्टि श्रम संस्कृति पार्क जाने बाटो। यसरी मैले डाक्टर पुरन राईलाई यो बाटो, यो पथमार्ग बाटो प्रस्थान गराउँदैछु। अब हामी केही क्षण पछाडि आरा धरान निर्माण स्थलमा हामी पुग्नेछौँ र योदेखि देब्रेपट्टि मासतिर चाहिँ मौनता क्षेत्र निर्माण हुँदैछ। हाम्रो दिदीबहिनी समूहले मासतिरपट्टि गर्दै आएको छ। र श्रम संस्कृति पार्कमा देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ भनेर यो एउटा मेरो हर्क साम्पाङको तस्बिरमा यसरी लेखेर यो पार्कमा हामीले राखेको छौँ। यसको ठिक्कै देब्रेपट्टि मास्तिरपट्टि चाहिँ मौनता क्षेत्र हो। यो माथि मौनता क्षेत्र बनाइँदैछ, अहिले यहाँबाट देखिँदैन, अलिक मास्तिरबाट देखिन्छ। प्रशस्तै मात्रामा बोट बिरुवाहरू, लिची, आँप, अम्बा, अन्य एभोकाड, नस्पति इत्यादिको बोट बिरुवाहरू प्रशस्तै मात्रामा केरा यसरी रोपिएको छ। यहाँनिर निकै ठुलो भइसकेको छ, जस 5 फिट 6 फिट, कोही त 10-11 फिटै भइसकेको छ, कोही त 15-20 फिट भइसकेको छ। र यसरी सुक्खा ठाउँमा बगरमा भन्थ्यो के यहाँ कमिला पनि हिँड्छ भन्थ्यो, पानी प्रशस्तै मात्रामा अहिले जलधार क्षेत्र भएको छ। यो माथि देख्न सक्नुहुन्छ मौनता क्षेत्र निर्माण हुँदैछ। यो चाहिँ एउटा हाम्रो दिदीबहिनीको समूहले यो माथि मौनता क्षेत्र यो चाहिँ मैले देखाइरहेको छु, दिदीबहिनीहरूको काम भइरहेको छ। यो क्षेत्रमा चाहिँ कुनै पनि मानिस घरमा एकदमै टेन्सन भएर आए पनि यो क्षेत्रमा बस्दाखेरि चाहिँ शान्ति मिल्नेछ। मौनता चुप लागेर बस्ने स्थान हो र त्यो क्षेत्र निर्माण भइरहेको छ। एकदमै मजाले हाम्रो दिदीबहिनीहरू खटिरहनु भएको छ र बोट बिरुवाको यसरी मैले देखाइरहेको छु। अब हामी फेरि मास्तिर आरा धरान आइ नै पुग्यौँ। आरा धरानको बाटो हामी नजिकै आइपुगिसकेको छौँ। अब 1 मिनटमा चाहिँ आरा धरान हामी माथिबाट चाहिँ प्रवेश गर्छौँ। र धरानको सुन्दर स्थान, सुन्दर नगरी, धरानदेखि भेटेटार जाँदाखेरि देब्रेपट्टि फुस्रे, फुस्रेबाट श्रमसस्कृति पार्कको बाटो आउनको लागि देब्रेपट्टि लाग्नुपर्छ र त्यो स्थानमा चाहिँ यसरी आरा धरान पार्क निर्माण गरिएको छ। र केही समयपछि अगाडि यो स्थान धेरै रिमोट एरिया थियो, मान्छेहरू पनि आउनु डराउँथ्यो र आउँदैनन् पनि थियो। अहिले जब मेयर हर्क साम्पाङको भिजनलाई चाहिँ सबैले मानिसकिसकेपछि, सबैले श्रम गरेर यसरी निर्माण भइसकेपछि कसैले देश विदेशमा रहनु हुनेले चाहिँ आर्थिक सहयोग गर्नु नसक्नेले आएर श्रम सहयोग गरेर चाहिँ यसरी निर्माण गरिएको स्थान आरा धरान हो। यो चाहिँ आरा धरान देखिँदैछ। मूर्तिकार चाहिँ रोजन राई हुनुहुन्छ भनेदेखि सहयोगी दाताहरू चाहिँ विभिन्न ठाउँमा बसोबासो गर्नुहुने धरानकै पनि हुनुहुन्छ, कोही बाहिरकै पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ हामीले यसरी निर्माण गरेका छौँ। र यो माथिल्लोपट्टि चाहिँ पछिबाट हाम्रो भुपूहरूले चाहिँ सहयोग गरेको यो नाम चाहिँ मैले भुलेँ, उहाँहरूले सहयोग गरेर चाहिँ यो भग्न अवशेष थियो, भग्न अवशेषलाई चाहिँ निर्माण गरेर चाहिँ यहाँनिर चाहिँ अब केही नगरले केही कुरोको चाहिँ व्यवस्थापन गर्नेछ, बनिरहेको छ। उतापट्टि चाहिँ टोइलेटहरू छ। र योदेखि माथि जुन सिँढी देख्नुहुँदैछ यो चाहिँ पदमार्ग हो। यो पदमार्ग साँगुरीगढी जाने, साँगुरी भन्ज्याङ जाने बाटो पदमार्ग चाहिँ यही हो। यो निर्माण कार्य एकदमै धमाधम भइरहेको छ। यो पारिपट्टि देख्नुहुँदैछ यो चाहिँ 2,37,000 लिटरको ट्याङ्की सेन्टपिट सहितको जस आधुनिक तरिकाले बनाइएको छ। र गोर्खा भुपू गोर्खाहरूको सङ्घ संस्थाहरूले मिलेर बनाएको यो हो। र श्रमदान चाहिँ अब विभिन्न ठाउँबाट आएर चाहिँ श्रमदान गर्नुहुने श्रमदाताहरूले श्रमदान दिनुभएको छ। सर्दो खर्दो निशानेको त्रिवेणीको बगर यही हो। यही बगरमा चाहिँ हामीले अस्ति यो ग्याबिङ वाल जाली लाउने कार्य चाहिँ यही भएको हो। यहाँ तपाईँहरूलाई देखाउने यहाँबाट चाहिँ मिनी हाइड्रो प्रोटो पावर हाउस हामीले मेरो हर्क साम्पाङको भिजनमा निस्किएको छ। त्यो पावर हाउसबाट आएको करेन्ट त्यसको त्यो बिजुली चाहिँ तल व्यवस्थापन गरिएको पहिला त्यहाँनिर टहरा भत्काएर उहाँहरूलाई व्यवस्थापन गरेको ठाउँमा चाहिँ मेरो हर्क साम्पाङले फ्रीमा बत्ती दिने भनेर चाहिँ घोषणा गरेर चाहिँ वहाँनिर बत्ती पनि दिने गरेको छ। र अब हामी आरा धरानतर्फ लाग्नेछौँ। आउनुहोस्, हाम्रो पुरन डाक्टर पुरन राई यहाँ अब प्रवेश गर्नुहुँदैछ। अब उहाँको उपन्यासले जति पनि उपन्यास लेख्नु भएको छ त्यो उपन्यासले चाहिँ यो ठाउँलाई चाहिँ जस मिल्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो उसमा चाहिँ उहाँले चाहिँ PhD pass गरेर चाहिँ उपन्यास लेख्नुभएको छ।
र यो चाहिँ वाबो धारा कति चिसो छ यो स्थानमा आज हामीले निर्माण गर्न सफल भएर चाहिँ आज विभिन्न ठाउँबाट चाहिँ यसरी घुम्न आउने गर्छन्। र तपाईँलाई मैले यो देखाइराखेको छु यो आरा धरान। ल आरा धरानमा अलिक मास्तिर जानुहोस् न तपाईँ, माथि। पुरन राई ले अवलोकन गर्नुहुँदैछ आरा धरानको। र हाम्रो डाक्टर पुरन राईले अवलोकन गर्नुहुँदैछ आरा धरानमा कसरी बनिएको छ, खासमा यो कसको प्रतीक हो भनेर उहाँले पुरा हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। हाम्रो डाक्टर पुरन राई चाहिँ उहीँ हुनुहुन्छ। आउनुहोस् आउनुहोस् यतापट्टिबाट पनि। उहाँले पुरा घुमेर अवलोकन गर्नुहुँदैछ। उहाँले उपन्यास पनि हातैमा बोक्नु भएको छ र उपन्यासमा लेखेको कुरोहरू कता कता मिल्दोजुल्दो छ, मिलेको छ भनेर चाहिँ उहाँले चाहिँ पुरा अवलोकन गर्नुहुँदैछ। एन्टी लाइट हुँदो रहेछ यताबाट चाहिँ। डाक्टर पुरन राई हजुर नमस्ते।
नमस्कार।
तपाईँले हेरिरहनु भएको छ यो आरा धरानमा दुईजना हाम्रो पुरानो सभ्यताको, पुरानो भन्दाखेरि हाम्रो जस बाजे बराजुहरूले चाहिँ आरा काट्दै गरेको जुन प्रतिमा छ है, तपाईँले के चाहिँ फिल गर्नुभयो यो तपाईँको उपन्यासमा यसलाई छुनुभएको छ कि छैन यो चाहिँ?
यो आराको कुरा छ नि, यो मानव सभ्यतासँग जोडिन्छ।
हजुर हजुर
हामी मानवहरू जब सभ्य भएर एउटा निश्चित स्थानमा अथवा घर बनाएर बस्ने हाम्रो संस्कृतिसँग जोडिएको छ यो सभ्यतासँग।
हजुर
अब अहिले त यो हराएर गयो, आधुनिकीकरण भइसक्यो होइन। अब घरको पहिलाको संरचना अहिले कम छ, गाउँघरमा बन्छ, पहाडतिर, नभए सहरमा अर्कै तरिकाले बन्छ।
हजुर हजुर
काठ चिरानीहरू पनि अहिले मिसिनहरू आइसक्यो।
हजुर
तर यसको अर्थ चाहिँ यो मानव सभ्यतासँग नेपाली, हामी नेपालीहरू गाँसिएको छ।
गाँसिएको छ। हजुर
जब हामी एउटा निश्चित स्थानमा बसिसकेपछि त्यहाँ समुदाय बन्छ, त्यसपछि सामाजिक भइन्छ र एउटा मानिसको चाहिँ यो यस्तो सभ्यतासँग जोडिएको छ यो आरा धरान।
हजुर हजुर हजुर
अनि यो मेरो उपन्याससँग चाहिँ एउटा संस्कृति त्यहाँ छ, जो चाहिँ विभिन्न संस्कृतिमध्ये एउटा स्टोन फोरेस्ट भन्ने संस्कृतिमा चाहिँ त्यहाँ ढुङ्गाको विश्वभरिको सभ्यताको जुन एउटा आकृतिहरू छ त्यहाँ होइन।
हजुर हजुर आकृतिहरू लेखिएकोहरू। हजुर
अब जस्तै अब मिथकहरूमा भएको अनि विभिन्न हामीले परिकल्पना गरेर मानिएका भगवान्हरूको चाहिँ एउटा ढुङ्गामा मूर्ति बनाएर राखिएको छ त्यो मेरो चाहिँ स्टोन फोरेस्ट भन्ने ठाउँमा उपन्यासमा।
हजुर हजुर
त यसमा चाहिँ अब त्यही नै हो।
हजुर
यहाँ चाहिँ के गरियो भने एउटा सभ्यताको होइन, हामी नेपाली मानव सभ्यताको एउटा काठ चिरानी गर्ने एउटा गरेर हामी एउटा घर बनाउने एउटा त्यो सभ्यताको चाहिँ यहाँ चाहिँ अब मूर्ति बनाइएको छ।
हजुर हजुर जस मूर्ति बनाएको छ।
अन्त मिल्छ, अब नजिक मिल्छ, त्यही नभए पनि त्यसको अर्थ स्वभाव मिल्यो।
हजुर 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 ए पर शीतलमा जाउँ ल। उहाँले केही कुरो आरा धरानको विषयमा भन्नुभएको छ, मानव सभ्यतासँग जोडिएको एउटा मिथक छ।
अब यो ढुङ्गाको छ होइन, ढुङ्गाको छ नि, अब त्यहाँ पनि छ, यहाँ चाहिँ यस्तो
हजुर यो चाहिँ हजुर अलिक शीतलमा जाउँ होला पर। र अब अर्को भिडियो मार्फत फेरि म जोड्नेछु।
ढुङ्गाको जस्तै बिसाउने, त्यहाँ यहाँ यो बिसाउने चाहिँ हाम्रो आधुनिकरण गरिएको छ होइन।
हजुर। हजुर।
यहाँ अब त्यहाँ मेरो इस्टर्न फोरेस्टमा पनि बिसाउने छ होइन, तर त्यो बिसाउने चाहिँ कस्तो छ भने ठ्याक्क ठुल्ठुलो ढुङ्गाको होइन, अब त्यो बस्ने ठाउँ होइन, बस्ने ठाउँ अनि त्यो टाकिल जस्तै बस्ने टाकिलहरू पनि बनिन्छ नि, अब त्यो खालको छ होइन।
हजुर हजुर। हजुर। अच्छा अच्छा अच्छा, नेचुरल नेचुरल। अच्छा।
यो पनि अब ढुङ्गाकै भयो, यसलाई चाहिँ ठ्याक्क यो ढुङ्गालाई चाहिँ एउटा काठको रूपमा लगेर होइन बनाइएको छ, यो सिमेन्टको चाहिँ यो फाइबरको गरिएको छ।
हजुर। यो फाइबरको। हजुर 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 हजुर
अब त्यहाँ चाहिँ ठ्याक्कै अब ढुङ्गाको चक्लेटी जस्तै हामीले चौतारीतिर देउरालीतिर बन्छ नि त्यस्तो टाइपको, तर ठुल्ठुलो त्यहाँ अलिक बसौँ बसौँको जहाँ उपन्यासमा सौन्दर्य पनि खोजिन्छ अर्थ सँगसँगै त्यस्तो परिकल्पना गरिएको धेरै कुराहरू मिल्छ।
हजुर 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 हजुर।
अब यहाँ यो ढुङ्गाको कुरा भयो, अब त्यस्तै संस्कृतिको कुराहरू भयो, तपाईँको फुलका कुराहरू छ है,
यो तल तल जुन रक गार्डन छ है, यो रक गार्डनको लाई पनि तपाईँकोले चाहिँ छोएको रहेछ।
रक गार्डन छ, रक गार्डन इस्टर्न फोरेस्ट।
अब केही अहिले पश्चात चाहिँ हामी त्यहाँ पनि गएर चाहिँ केही भिडियोहरू लिनेछौँ है। हस् त, धन्यवाद। फेरि पनि हामी जोडिनेछौँ तपाईँहरूलाई यस्तै यस्तै डाक्टर पुरन राईको एउटा लेखेको उपन्याससँग मिल्दोजुल्दो कुरोहरू चाहिँ उहाँले फेरि पनि राख्नेछ। हस् त, अहिलेलाई नमस्ते।